दिनको शनिबारेमा चाहिँ सब्जी किन्न आएको भेना र म यहाँनिर टक्क हेर्दैछु।
अब झापा काठमाडौँ गरिराख्नु भएको
तिते करुलो, खुर्सानी नपाउने भन्ने चाहिँ केही छैन। लसुन, जिरा, यो मकै नि, सेतो मकै, प्याज 55 60, आलु।
मकै लैजाउँ है भाइ, भोटी खाने सानो मकै 50 रुपियाँ मार।
कसरी मकै? कति? 50 रुपियाँ माना।
भाँडा मलाई ल्यायो अरे त।
लसुन, प्याज, धादिङको सुटुनी हो क्या यो?
हजुर।
100 रुपियाँ किलो,
के पो गर्नु?
100 रुपियाँ किलो।
यो प्याज कसरी?
यत्रो यत्रो खालको प्याज चाहिँ छैन।
कति पो निकाले पठाएँ सो भाइ।
यो किन हो भेना?
150।
यो मिठो हुँदैन
यताबाट अहिले जाँदाखेरि किन्नु मिल्ला, पहिला किन्यो भने साह्रो बिग्रिँदो रहेछ बोक्दा बोक्दा।
अनि मिठो हो कि भनेर यो अलिक बुन्टे बुन्टे खालको छ होइन, बुन्टे खालको स्याउ।
मिठो छ नि। यो एउटै पिस 150 2 किलो।
यो कुवाचैको पनि व्यवस्था छ साथी हो, किन्ने भने।
पाल्नु भने यो चाहिँ राम्रो छ।
केजीको कसरी हो कुखुरा?
600 रुपियाँ केजी।
600 मात्रै?
सस्तो मस्तो छ।
साँच्चीकै सस्तो रहेछ। मैले अस्ति 700मा बेचेर आएको यहाँ त।
हो कि 25 हेरिदिनु न।
होइन, कुखुरा त उतै बेचेको फाइदा भयो त। 700मा बेचेर 600मा किनाइ हुने, पछि पनि पाउनेहरू छ टन्नै। लो किनीमा
अब 15 के त।
नस्पति त कहाँबाट देख्दै थियो त, रातो खालको
नस्पति त पाइँदैन हो, उतै किन्नुपर्छ तलै।
तलै फुसको।
उता बोटतिरै गएर किन्यो भने पाइहाल्छ नि टिपर।
त्यो परतिर आमैकोमा छैन, त्यो
छ अरे परतिर त्यहाँ होइन होइन, अर्कोकोमा छ अरे, लिम्बूकोमा छ अरे।
वडाध्यक्षको आमै होइन त्यो पल्लोमा।
हिजो अस्ति त्यो हाम्रो अनमोलको साथी अनमोलले ल्याइरहेको थियो।
त्यो एभोकाडो कति भन्छ भने त्यहाँ ओतिर फलिएको थियो नि,
एभोकाडो त
होइन, आधी
खानु त टेस्टी थियो नि, खाएको मैले।
खानुभयो? मैले चाहिँ खाएको पनि छुइनँ। केही त्यसले असर गर्ला त।
खाँदा त के बहिनी
होइन उ गर्ने के भयो?
के भाउको?
ल यहाँको मेरो लैजाऊ। 175 काट्नु न। यहाँ अब 25 रुपियाँ फिर्ता दिनु त।
बहिनी किनेमा कसरी पो?
हजुर, 50 रुपियाँ।
दुई बटुक्क लगाउँ त।
एउटा बोजू थियो नि हौ यहाँ कहाँ छ?
आधी केजीले कति भेट्यो?
125।
अनि तेरो
किनेमा 50, 75, 175।
यहाँ
अब 25 रुपियाँ फिर्ता दिनु।
किनेमा खाने भने हेर्नु साथी हो,
किनेमा कसरी?
50 रुपियाँ बटुको, 50 रुपियाँ बटुको। यो चाहिँ हो फिदिमको शिवालय मन्दिर।
अझै।
आज शनिबार भएर शनिबारै
त्यो पनि एक बटुको जति जान्छ त।
धेरै लगायो भने बिग्रिन्छ होइन होइन?
दुई बटुक्क लगाउनु भइहाल्छ।
बिग्रिँदैन, सुकाउनु पर्छ।
सुकाउनु पर्छ अनि मात्र बिग्रिन्छ।
सुकाउनु त सुकाएकै पाइहाल्छ।
आलो चाहिँ मिठो अरे नि, आलो चाहिँ मिठो अरे कि
हजुर, आलु मिठो
सुकाएको किन्ने ठाउँ मैले देखेको छुइनँ।
कहाँ बनाएको यो चाहिँ?
पोलाटीमा
50।
मलाई एक बटुको दिनु।
मात्र 50।
दुङदुङे र निङ्गुरो रहेछ।
कहाँको यो काँक्रा?
लानु हुने
म त लान्न यो। कसरी बहिनी काँक्रा? 100 रुपियाँ केजी।
750 रुपियाँ अरे भाले। 750 रुपियाँ किलो भालेको दाम ड्याम पिँडामा।
60-70।
मार्यो भाइ।
1200 ग्राम पो रहेछ। 100 रुपियाँ दिए हुन्छ ल बहिनी?
कसरी किलो?
100 रुपियाँ दिन्छु ल बहिनी।
यहाँभन्दा प्योर कहाँबाट ल्याउनु होइन भाइ?
यो त गाजर होइन र, यो के हो?
होइन त्यो दिने आन्टी यो।
11वटा मात्रै हो, 12वटा छैन।
हजुर
दिने
140 त पर्छ भाइ, 50 भन्छन् अरूले, म 40मै दिइहाल्छु।
11वटा मात्रै छ नि त।
नकराउनु न। 3 होइन
11वटा किन्नु भनेको
40 चाहिँ दिनु, 50 हो कि 40मा दिनु, साह्रै ठुलो छ नि त हेर्नु।
म दिन्छु बहिनी।
लु लु 120 दिने यो आन्टी यति नै लाने।
20मा त आउँदैन नि,
एउटाको एउटै कुरा हुन्छ क्या आन्टी?
50 हो कि एउटा थप्ने पनि 40 दिनु न।
अँ हो,
न हामी नथप्ने, डिस्काउन्ट दिएको तपाईँलाई।
यति नै लानु यो।
त्यत्रो ठुलो चाहिँ पैसा
ए भेना दिन्छु।
मसँग पैसा
यो चाहिँ तपाईँ नै राखिराख्नु त
ए म यस्तो पैसा राख्नु 20 मात्रै दिन्छु आन्टी।
मैले भर्खर फुल झेलेको छ, कति एउटा एउटा त पर्छ नि भाइ।
20 रुपियाँ ठिकै छैन
आन्टी। यो यहाँलाई ए तपाईँ खैनीवाला रहेछ फेरि, खैनीवालाले फेरि छुनु भएन नि त यहाँ त, यो बिग्रिन्छ नि।
20 मात्रै दिन्छु
होइन यो चाहिँ
दिइहाल्नु।
20मा त आउँदैन,
ल्याङ नगर्नु आन्टी।
नगराउनु न, 20मा त आउँदैन, बरु लगेर
अहिले यता पो दिइरहेको छौँ है पैसा त फेरि।
पर दिनुभयो भने झन् राम्रो। 40 घडी चाहिँ आउँदैन भाइ।
10 दिनु नि
100 कहाँ 10 बढी एउटा थपेर 40 दिनु, त्यता फाइदा छ नि।
ए
लु 40 एउटा हामी खाने।
गतिले
यो सानो छ आन्टी,
तपाईँको आँखाभरिको लाग्नु न कत्रो।
यो सानो छ नि, यो आधीको मात्रै। खै 10 ल्याउनु।
अब त्यति नै
50 रुपियाँ माना पर छ, 400 परेन, मेरो 280 त हो।
50 रुपियाँ माना दिँदै थियो त हौ तल।
अनि मैले 3500 दिँदा आऊ गर्छ, 280 मात्रै भेट्यो, उनीहरूको 400 भेट्यो।
शनिबारेमा सब्जी किन्न यत्रो किन्ने सामान चाहिँ के किन्न आँट्नु हेरेर हाम्रो चाहिँ यस्तो चाहिँ लिस्ट हेरेर चाहिँ किन्नुपर्ने अवस्था छ।
सिमी किन्नु कि नकिन्नु?
ए भेना, यो त कस्तो भन्छ यो जुनार होइन र?
यो दारिम होइन,
ए दारिमको रहेछ, यो त खाँदैन होला हौ।
यो
दारिम भयो भने गुलियो छ, गुलियो खालको
गुलियो खालको अमिलो, तर अनि पाकेको नै मिल्छ नि
यस्तै हुन्छ।
होइन?
हो र?
रातो हुन्छ नि होइन र बहिनी?
होइन, त्यो चाहिँ बजारको त्यस्तो चाहिँ हुन्छ होइन, बजारको चाहिँ त्यस्तो हुन्छ।
हजुर
नेपाल ए के भन्छ इङ्ग्लिसको अनार हो त्यो चाहिँ के
यो चाहिँ
जुनार कि अनार हौ?
अनार हो।
यो चाहिँ यो पनि रातो हुनुपर्ने,
होइन, यो त सेतै हुन्छ।
पछि पनि सेतै हुन्छ त।
50, 60, 70, 80।
कसरी यो चाहिँ?
एकछिन त कति पो दिनुभयो? 60, 110।
यो जुनार?
जुनार होइन अनार।
ए अनार,
जुनार भनेको त अर्को पो त।
त्यो रातो
होइन हौ, अमिलो हुन्छ हुँदैन?
त्यो त जुनार भनेको त सुन्तला जस्तो पो हुन्छ।
अँ, सुन्तला जस्तो।
हो र?
यसलाई चाहिँ हामी दाग भन्थ्यौँ कि पहिला, दारिम र दाग भन्थ्यौँ। कसरी केजी हो?
त्यो त 100 रुपियाँ केजी लानु।
लैजाउँ भाइ,
लैजाउँ न एक किलो,
लानु कति मिठो।
एक किलो, एक किलो,
यो लैजाउँ भनेको त किरा परेको रहेछ।
एक किलो अनार लाने कुरो भयो। 100 रुपियाँ किलो। बजारभरि पुरा किनबेच हुँदैछ। फिदिम बजार हो यो। यो तलको ग्राउन्ड, फिदिमको ग्राउन्ड परको गढी डाँडा हो सदी हो।
यो पाकेहरू फुटेको होला त, यो यहाँबाट किरा पसेको रहेछ।
कता? यो बनाना चाहिँ 150 हो। हजुर, के पो चढ्ने? 7वटा चढ्छ।
भयो, यहीँ लाउँ
यो चाहिँ झोलाएर म
होइन, एकछिन खान्छु एकछिन।
गुलियो सबै छ नि? गुलियो सबै। म यति मात्रै लान्छु होला, आधी केजी। आधी केजी मात्रै लाने नि? भयो भयो। त आधी केजीको कत्रो कत्रो हौ। परेको छैन हौ।
लगाइसक्यो जुनार पनि 1 किलो किन्यो, काँक्रा किन्यो, कोला किन्यो।
100 रुपियाँ
यो चाहिँ मिठो थियो होला है, कालो
काँक्रा लैजाउँ त।
हो।
काँक्रा त त्यति लिनु
सिच्नु त कसरी सिच्नु?
यो मिठो हुँदैन नि,
यो त घरिया होइन, ए
पातलो भएछ।
त्यो तल कोलबुङतिर चाहिँ पाउँदो रहेछ हौ पातले।
यो सेती काँक्रा चाहिँ कसरी हो? 100 रुपियाँ केजी।
डल्ला किलो
यहाँ त केही पाइएकै छैन होला।
मर्चाहरू मात्रै होला उता।
उता उपर गाजर रहेछ, गाजर खाएकै रहेनछ हौ।
गाजर लैजाउँ होला अलिकति,
अस्तिकै गाजर छ हौ फ्रिजमा, अघि हेरेको। अनमोलले खान्थ्यो र लगिदिएको, कसले त्यो
त्यो सलगम चाहिँ लैजाउँ भने।
सलगम चाहिँ छैन होला। अनि हिजो त सलगम
सिकुटी हो कि के हो होइन, सिन्की
सिमीकै सिकुटी होला।
सागको चाहिँ हो, सागको सिकुटी
कस्तो चाहिँ चाख्नु होइन, कस्तो चाहिँ चाख्नु पर्छ, पातको।
अदुवा सदुवा
सलगमको बेला यो सिमी खाइहाल्दा त हुन्थ्यो र।
बिक्रिसक्यो जस्तो छ भने किरै किरा
कसरी हो टमाटर?
70 रुपियाँ।
सलगम हिजो त हुँदैन भने
ए छैन भने ठिकै छ।
दिदी भर्खर आउनुभएको?
सिमी चाहिँ लैजाउँ
तपाईँहरूले किनीमा किनेको थियो।
ए यता छोडिएछ नि त यहाँ त चिज त। मैले अघि देखेको थिएँ कि यो देख्नु त, तर यो मेरो होइन होला भनेर उठाइन नि। झनै 100 रुपियाँ गुड बाई भन्।
ए यता पनि थियो नि त किनेको।
कसरी?
कसरी हो यो
25को त्यति दिएको। तपाईँहरूले केमा किन्नु?
हामीले बोटुकामा
मैले चाहिँ डाँडो मात्रै ल्याएको छु, धेर छैन।
25 रुपियाँ ढाडो। झन् फर्केर त्यतै आइयो, झनै छोडिए।
भरे भरे खोज्दा खोज्दा हुन्छ।
किनेको थिएँ हौ भन्दै।
के त्यसरी अलि नचलाउँदा हुँदैन, अलि मिलाएर चलाउँदा।
लसुन कसरी हो? 75 रुपियाँ बाबा।
80 रुपियाँ केजीले हुँदैन बहिनी।
हजुर।
80 रुपियाँ केजी।
90ले लानु न त। कति केजी? 1 केजी?
1 केजी हो, 80 दिन्छु बहिनी ल।
होइन, 90, 90ले।
होइन, म त छानेर लान्छु क्या, त्यस्तो बडाङ बुडुङ गर्नु।
मलाई 80मा दिनु न छानी 1 किलो।
खै यो यता दिनु।
अनि बजारमा नराम्रो कसले ल्याउँछ र हौ, हुन्छ नि होइन?
बजारमा नराम्रो ल्याउनु भएन।
त्यहाँ त्यस्तो सबै एउटै बाबु आमाको छोराछोरी
लानु, 100 रुपियाँ केजीले लानु।
समर्पित हस्पिटल थियो यो, यहाँनिर बन्द भयो साथीहरू, बन्द भएर गुड बाई। उच्च मावि रहेछ यता, तल केटाहरू फुटबल खेलिरहेछ। यहाँ हामी बजारमा सब्जी किनिरहेको।
के दबा लेरुङ बेने, के दबा लेरुङ बेने मेन्से के
शनिबारेमा बजारमा सामान किनिसकियो लगभगै। अब यहाँ किन लिनु हुने भएन?
मुन्टा यही छ, 100 रुपियाँ केजी।
100 रुपियाँ
अघि किनियो, फेरि खाइहाल्यो भने बिग्रिन्छ।
अघि किनिहाल्यो होइन। अब तल्लो लाइनमा चाहिँ हेरिसक्यो, अब टक्क माथिल्लो लाइनमा हेरिन्छ। सर तरिकाले यहाँनिर टक्क खोर्सानी रहेछ, यहाँ रहेछ काँक्रा, खिरौला, रहेछ कोला। कति बुन्दु रे हौ?
हर्रा घाँटी दुखेको दबाई।
हर्रा बर्रा यस्तो पो हुन्छ बर्रा त, हर्रा बर्रा यस्तो पो हुन्छ। हर्रा चाहिँ
हर्रा त
बर्रा,
बर्रा पनि खोइ, बर्रा र हर्रा एउटै हो।
हर्रा बर्रा, हर्रा बर्रा क्या रहेछ यति लामो लामो हात्तीको सुँड जस्तो। यहाँ रहेछ त भेना यो मासु काट्ने।
मासु काट्ने छ है, छ है।
जाउँ।
यो मैले सस्तै दिइसकेँ, हजारमा दिनुपर्ने 800मा दिएँ।
हजारमा दिनुपर्ने 800। बाबाले ठिक कुरा गर्दछ, हजारमा दिनुपर्ने 800मा दियो भने। यो चाहिँ शनिबारे मन्दिर हो, यति फिदिम बजार। शनिबारे हाटमा भेना र म आएको थियौँ, भेना र म आएको थियौँ।
कान नसुन्ने, दुखिरहने, कान पाकिरहने, कानमा मासु पलाएको, घाँटी दुख्ने, बारम्बार टन्सिल बल्झिरहने, छातीमा केही अड्किए जस्तो हुने, सुकिरहने, लामो
फाल्गुनन्द बाबा कि जय। काम सिद्धि होइन भेना? सक्यो भने लाग्यो, मेरो चाहिँ छैन काम। फाल्गुनन्द बाबा कि जय। चप सप खाउँ भेना, चपहरू खाउँ।
चपहरू चाहिँ
च्वाप खाउँ न, च्वाप।
कति? 100को लड्डु?
100को कतिवटा?
10वटा 10वटा छ, 12वटा होइन?
यो चप त खाँदैन अरे साँच्ची।
कस्तो मिठो हुन्छ, मैले खाएर हेर्नुहोस् न।
खानु त जुलपी चाहिँ खान्छ नि, जुलपी धेर नखाउनु।
आउँदा त कति?
बालेसी मिठाई
कुरुमा पनि भन्छ।
खुर्मा
भर्खरै बोलेको त बोलेर भर्खर सकिन।
भेना हामी के खाउँ?
8वटा।
चप खाउँ, चप दिउँ।
अघि लाँदा घर लानु नि होइन, लाँदा घरमा पनि अघि सेलाइ जान्छु।
लाने होइन, लाने भयो।
कतिवटा आलु छ?
कति रुपियाँ? कति कति 50को कतिवटा?
6वटा ल।
दुई ठाउँ दिनु के के
होइन, एकै ठाउँमा हो।
सिँगै खानु नि।
खाएर जानु,
खाँदै खा, यहीँ बसौँ न खाएर।
अलि यता उभिनु।
त्यस्तै भएर आजको हाम्रो यो शनिबारे फिदिमको चाहिँ शनिबारे मेलामा चाहिँ सब्जीहरू किन्यो टन्नै। अनि त्यहाँदेखि फर्केर आइयो। त्यस्तै भयो गाइजहरू। आगामी दिनहरूमा पनि भिडियोहरू राम्रो राम्रो लिएर आउने छु, कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला ल सानो हाम्रो मेरो भाइलाई है।